परमप्रभुको प्रशंसा होस्। सबैलाई शुभ प्रभात र तपाईहरू सबैलाई यस सुन्दर बिहानीमा हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको प्यारो नाउँमा अभिवादन साथै जय मसीह। दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीयजनहरूमा आजको दैनिकी उपासनामा म फेरि पनि स्वागत गर्न चाहन्छु। आज बिहान हामी एउटा विषयमा ध्यान गरौँ, उच्च हुनलाई निहुर। धर्मशास्त्र याकुब 4 अध्यायको 10 पदमा आधारित यस पदले भन्दछ, प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। परमेश्वरले आफ्नो सन्तानहरूसँग काम गर्ने तरिकामा स्वर्गीय व्यवस्था छ। उहाँले हामीलाई उठाउनु अघि निहुरिन देखाउनुहुन्छ। नम्रता कमजोरी होइन, यो नियन्त्रित शक्ति हो, परमेश्वरको इच्छामा समर्पित। सीएस लुइसले भनेका छन्, नम्रता भनेको आफूलाई कम सोच्नु होइन, यो आफ्नो बारेमा कम सोच्नु हो। जब हामी साँचो नम्रतामा झुक्दछौँ, हामी हाम्रो मूल्य घटाउँदैनौँ, हामी परमेश्वरको सार्वभौमिकताको घोषणा गर्दछौँ। राजा दाउदको जीवनमा हामी यो वास्तविकता अवलोकन गर्छौँ। इजरायलको सिंहासनमा बस्नुभन्दा अघि दाउदले गुफामा वर्षौं पर्खे, साउलबाट भागे, विश्वासघात र पीडा सहे। नियुक्त हुनुभन्दा वर्षौं अघि उनी अभिषिक्त भएका थिए। अनि ती सबैको बीचमा पनि दाउदले आफूलाई परमेश्वरको सामु नम्र तुलाए। उनले धेरै पटक आफैले मध्यस्थता गर्ने र यसलाई सच्याउन सक्थे, तर उनले पर्खे र परमेश्वरको अनुकूल समयमा उनलाई राजाको रूपमा मात्र होइन, तर परमेश्वरको आफ्नै हृदय अनुसारको मानिसको रूपमा माथि उठाइयो। यस सत्यको समकालीन उदाहरण निक भुजिकिकको जीवन हो, जो हात र खुट्टा बिना जन्मेका थिए। बाल्यकालमा उनलाई गम्भीर डिप्रेसन र निराशा थियो, तर जब उनले आफ्नो जीवन पूर्ण रूपमा परमेश्वरमा समर्पित गरे, परमेश्वरले उनलाई विश्वभर आशाको आवाजको रूपमा उठाउनुभयो। आज निकले 60 भन्दा बढी देशहरूलाई सम्बोधन गर्छन्, परमेश्वरको शक्ति र प्रेमको घोषणा गर्दछन्। उनको जीवन हामीले आफूलाई नम्र बनाएपछि परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने प्रेरणा हो। प्रिय साथीहरू, हामी प्रक्रियामा हतार नगरौँ। क्रुसले आफ्नो पूर्ण काम नगरेसम्म हाम्रो मुकुटमा दाबी नगरौँ। हामी विश्वास गरौँ कि जब हामी परमेश्वरको शक्तिशाली हातमुनि झुक्छौँ, उहाँले हामीलाई देख्नुहुन्छ, उहाँले हामीलाई आकार दिनुहुन्छ र उहाँको सठिक समयमा उहाँले हामीलाई हामीले आशा गर्न सक्ने भन्दा माथि उठाउनुहुन्छ। हामी आशा गर्छौँ र प्रार्थना गर्छौँ कि परमेश्वरले हामीलाई प्रतीक्षामा सहन र आज्ञाकारितामा समर्पित हुन मद्दत गर्नुहोस्, जबसम्म उहाँले हामीलाई उहाँको असल इच्छा अनुसार उठाउनुहुन्न। परमेश्वरले यो छोटो ध्यान मार्फत हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। तपाईँको दिन आशिषित रहोस्।